नमस्कार, रेसमवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेसमवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समय देश चुनावमय बनेको छ। देश चुनावमय बनिरहँदाखेरिमा हिजो देशभरका सम्पूर्ण उम्मेद्वारले तामझामको साथमा उम्मेदवारी दर्ता गरेका छन्। त्यसो त अहिले चुनावमा बढी रोचक चुनाव झापा 5 मा हुँदैछ। त्यसैगरी भक्तपुर 2, चितवन 3 लगायत देशैभरको चुनावी सरगर्मी बढेको अवस्थामा बढी ध्यान झापा 5 मा केन्द्रित छ, जहाँ काठमाडौँ मेयरमा राजीनामा दिएर झापा 5 मा राजसभाबाट उम्मेद्वार दिएका बालेन्द्र शाह बालेन छन् भने अर्कोतिर एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रतिस्पर्धा हुँदैछ र देशभर चुनावी सरगर्मी बढेको छ र कसले नतिजा हात पार्छ भन्ने बहस चिया चौतारा, चिया पसलहरूमा भइरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनावमा होमिएको छ। त्यसो त अरू पार्टीभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा फरक छ। राज संस्था, हिन्दू राष्ट्रका एजेन्डाहरू यो पार्टीले अगाडि सारिराखेको छ भने केही समय अगाडि राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती पनि हामीले मनाएका छौँ, जहाँ त्यसको एक दिन अगाडि राजा ज्ञानेन्द्र शाहले देशै नरहने अवस्था आयो भन्ने खालको गम्भीर चिन्ता पनि व्यक्त गर्नुभएको छ। आज हामीले यिनै पेरिफेरीमा रहेर चुनाव केन्द्रित विषयवस्तुहरू राप्रपाले कहाँबाट कस्ता उम्मेद्वार उठाउँदैछ, कुन उम्मेद्वारले किन यसपालि छोडे, उम्मेदवारी किन दिएनन्, यी लगायतका विषयमा पनि आज हामी बहस गर्नेछौँ। हामीसँग सेनाका पूर्व कर्णेल, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ संस्थामा रहेर पनि काम गर्नुहुन्छ, उहाँ नेता पनि हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ प्रकाशजंग कार्की आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
हस्, नमस्कार महेशजी।
प्रकाश सर, अब हामीले धेरै बहस गरेका छौँ तपाईँसँग। पछिल्लो समयमा देश चुनावमय भएको अवस्था छ र यो चुनावमय भएको अवस्थामा पुराना अनुहारहरू पनि राजनीतिको यो गेममा अथवा चुनावको यो गेममा होमिएका छन् भने केहीले छोडेका छन्, केही धेरै नयाँ आएका छन्। अहिलेको चुनावी सरगर्मीलाई कसरी हेर्नु भएको छ यहाँले?
अब महेशजी, देशको वास्तविकतालाई निहाल्ने हो भने गहिरिएर तपाईँले भर्खर पनि भन्नुभयो, महाराजधिराज सरकारको जुन सन्देश आयो त्यो वास्तविकता हो। राप्रपाको एजेन्डा अरू पार्टीको एजेन्डाभन्दा पूर्ण रूपमा फरक छन्, त्यो पनि सत्य कुरा हो। र के हुन्छ भने वास्तवमा अहिले देशको परिस्थितिलाई राम्रोसँग हेर्दा महाराधिराज अथवा राज संस्थालाई बाहिर राखेर यही संविधानलाई अङ्गीकार गरेर सहमति जनाएर चुनाव गराउनुमा मैले त्यति साह्रै औचित्य छ जस्तो मलाई लाग्दैन। र देशले र राप्रपाले खोजेको जुन एजेन्डा, उद्देश्य, देशले चाहेको, जनताले चाहेको कुराहरू उपलब्ध होलान् भन्ने मलाई विश्वास छैन।
निकास दिने चुनाव चाहिँ होइन यो?
होइन, देशलाई वास्तवमा निकास दिने यो चुनावले होइन। यही संविधानभित्र रहेर चुनाव गर्दा, यो मेरो व्यक्तिगत विचार हो, देशले निकास पाउँछ भन्ने मैले विश्वास गर्दिनँ। तर पनि देश चुनावमय भएको छ, चुनावमा सबै होमिसकेका छन्। अब चुनाव शान्तिपूर्वक सम्पन्न गर्नुपर्छ र जति सकिन्छ जो आउँछन् तिनीहरूले स्वच्छ हृदयले देशको माटो छातीमा राखेर हामी नेपाली हौँ, हामी स्वाभिमानी छौँ, हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो इतिहास, हाम्रो धर्म, संस्कृति, संस्कार बचाउनको लागि कति योगदान दिन सकिन्छ भन्ने कुरा ध्यान दिएर काम गर्नुपर्ने मैले आवश्यकता देख्छु। तर यही संविधानमा सहमति जनाएर चुनावमा गएर देशले पूर्ण रूपमा निकास पाउँछ भन्ने म विश्वास गर्दिनँ। अब चुनावमा गइसकेपछि शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरिनुपर्छ, मेरो मान्यता त्यो छ।
हजुर प्रकाश सर, अब यो चुनाव पनि त्यत्तिकै भएको त होइन। यो चुनाव हुनु पछाडि जेनजी आन्दोलन छ जहाँ 76 भन्दा बढी युवाको ज्यान गएको छ, यत्रो संरचना ध्वस्त भएको छ, हाम्रा धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलेका छन्। यसैको बलमा अन्तरिम सरकार बनेर यही अन्तरिम सरकारले चुनाव गर्दैछ। जेनजी आन्दोलनको म्यान्डेट अनुसारको चुनाव हुँदैछ र यो म्यान्डेट अनुसारको देशले निकास पाउने खालको काम हुँदैछ कि छैन? यो अगाडि त जेनजी आन्दोलन भयो, यो 82 सालमा भएको चुनाव त जेनजी आन्दोलनको बलमा भएको न हो, यसलाई कसरी हेर्नुहुन्छ?
सरसर्ती हेर्दा जेनजी आन्दोलनको मर्म मर्यादा अनुसारको सरकार पनि होइन, चुनाव पनि होइन। जुन विषय लिएर जेनजी आन्दोलन भयो त्यस पछाडि देशले जुन मोड लियो त्यो मोड वास्तवमा सही मोड थिएन र जेनजीको आकाङ्क्षा यो सरकार ल्याएर अहिले 82मा 84को चुनावलाई 82मा सार्नु यो उद्देश्य थिएन। यसले देशले निकास पाउँछ भन्ने पनि उनीहरूको होइन। तर देश कहाँबाट कसरी यो के भनौँ मौकाको फाइदा लिने व्यक्तिहरूले व्यक्तिगत स्वार्थको लागि यतातिर मोड्न सफल भएका हुन्। वास्तवमा जेनजी आन्दोलन जुन छ, आन्दोलनको मर्म अनुसारको सरकार पनि होइन, मर्म अनुसारको यो चुनाव पनि होइन।
कसले हाइज्याक गर्यो त्यो? त्यसो भए जेनजी आन्दोलनलाई कसले हाइज्याक गर्यो? अन्तरिम सरकार कहाँबाट बनेको हो? चुनाव कताबाट हुँदैछ?
अब यसलाई यहीँबाट ठ्याक्कै बनेको हो। अब हाइज्याक त देशको स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थ र अरूको इसारामा नाच्नेहरूले हाइज्याक गरे भन्नुपर्छ। वास्तवमा राष्ट्रवादीहरूले यसलाई हाइज्याक गरेका होइनन्। यो कुनै पनि हालतमा राष्ट्रवादी प्रक्रिया बाटो यो होइन। यो संविधान नै बदलेर अरू धेरै कुराहरू गर्न सकिन्थ्यो देशको हाम्रो राष्ट्रियताको सम्वर्धनको लागि भनौँ, रक्षाभन्दा पनि सम्वर्धनको लागि धेरै कुराहरू गर्न सकिन्थे। त्यति बेला अरू किसिमले सरकारहरू बनाएर जान सकिन्थ्यो, अरू बाटो लिन सकिन्थ्यो। तर त्यति बेला हामी सबै चुकेकै हौँ। व्यक्तिगत स्वार्थ लिनेहरूले यसलाई हाइज्याक गरेका हुन्।
हजुर, भनेपछि जुन चुनाव हुँदैछ फागुन 21मा, यो चुनावले देशलाई निकास दिने सम्भावना कहीँ कतै पनि छैन।
छैन, छैन, छैन।
यही संविधान छ, यही प्रदेश संरचनालाई बलियो बनाउनुपर्छ भनेर बालेन शाहजीहरू भन्दै हुनुहुन्छ जनकपुरबाट।
हो, यो संविधानले, यो चुनावले देशलाई निकास कुनै पनि हालतमा दिँदैन।
अब प्रकाश सर, एउटा कुरा नि, यस्तो नयाँ दलहरूको कुरा गर्दाखेरिमा यसपालि धेरै पार्टीहरू फुटे पनि जुटे पनि र विशेष गरी फुटे जुटे पनि अन्तिममा चाहिँ बढी रासोपा केन्द्रित रह्यो, वैकल्पिक शक्तिहरूको एकता। अब पुराना दलभित्र हेर्ने भने काङ्ग्रेस विभाजनमा गएको छ, काङ्ग्रेसको विशेष महाधिवेशन गरेर गगन विश्वले काङ्ग्रेसको आधिकारिकता पाएको अवस्था छ र सँगै यता नेकपा एमाले छ। अब पुराना भर्सेस नयाँहरूको लडाइँ हो यो जुन चुनावलाई भनिएको छ, त्यस्तो देख्नुहुन्छ यहाँले, के हुँदैछ यसपालि?
यस देखिन्छ नयाँ भर्सेस पुरानाको लडाइँ हो। तर अहिले एउटा विचार बाहिर के आएको छ भने नयाँ पार्टीहरूलाई हेर्नलाई त बाँकी नै छ। अब यसमा सत्यता कति बाँकी छ, कति छ, कतै अन्त कतैबाट परिचालित नयाँहरू हुन् कि भन्नेमा ठुलो शङ्का गर्ने जनमत पनि बाहिर छ। यदि त्यो हो भने देशले ठुलो सङ्कट बेहोर्छ र होइन उनीहरूले यही राष्ट्रको लागि काम गर्न खोजेका हुन् भने जनताले साथ दिए भने त्यो उत्पादक पनि हुन सक्छ। तर अहिले जे देखिएको छ त्यसलाई निहाल्दा यो पूर्ण रूपमा उत्पादक होला भनेर मैले पनि विश्वास गर्दिनँ।
हजुर
म गर्दिनँ। यो नयाँ र पुरानो भर्सेसमा नयाँ जुन आउँछन् उनीहरूमाथिको शङ्का यदि त्यो सही भयो भने यो प्रतिउत्पादक नै हुन्छ।
हजुर। प्रकाश सर, राप्रपा पनि चुनावमा होमिएको छैन यसपालि।
हजुर, 165 ठाउँबाटै आफ्नो क्यान्डिडेट्स दिएको छ, चुनावमा होमिएको छ।
अब राप्रपाले उम्मेदवारी दिँदै गर्दाखेरिमा देशैभर राप्रपाको त अन्य पार्टीको भन्दा एजेन्डा फरक छ। तपाईँहरू हिन्दू राष्ट्र राष्ट्रसत्ताको कुरा गर्नुहुन्छ, त्यसो त राष्ट्रसत्ताको बहस पनि नचुलिएको छैन, भित्रभित्र राष्ट्रसत्ता चाहिन्छ, अब देशै नरहने अवस्था आयो भन्ने कुराहरू पनि आउँछ। राप्रपाले यसपालि कस्ता उम्मेदवारलाई कहाँबाट कसरी उठाउँदैछ? अलिक हेभी वेट जो पहिला चुनाव जित्नु भएको थियो उहाँहरू ब्याक भएको अवस्था पनि हामी सुन्दैछौँ, कसरी हेर्नुहुन्छ?
अब राप्रपाले उम्मेदवारहरू छानेरै दिएको छ। असन्तुष्टिहरू प्रशस्तै छन्। मैले चुनाव लड्नुपर्ने, मैले टिकट पाउनुपर्ने, मेरो योगदान थियो, बीचबीचबाट योगदान, पार्टीमा योगदान नभएका मान्छेहरूलाई ठाउँ दिइयो भनेर असन्तुष्टिहरू प्रशस्तै छन्। अरू पार्टीमा पनि छन्, असन्तुष्टि जहाँ पनि हुन्छ, तर त्यसलाई मिलाएर जानुपर्ने थियो, जान सक्नुहुन्थ्यो। अब यसमा भन्दा पार्टी नेतृत्ववर्गले अलिकति ध्यान नपुर्याएकै हो म भन्छु। यसबाट अपेक्षित रिजल्ट आउन केही गाह्रो पर्छ। जो चुनाव लड्छ उसले जित्छु भनेरै लड्छ। अब हामी चुनावमा अब नलडे पनि हामी त्यही पार्टीको एउटा सदस्य भएको नाताले हामी बाहिर बसेर पार्टीलाई चुनाव लड्नेहरूलाई सहयोग गर्छौँ। तर छान्ने बेलामा, उम्मेदवार छान्ने बेलामा केही त्रुटिहरू धेरै छन्। पार्टी नेतृत्वले आफूले मनपर्ने मान्छे, आफ्नो दियो बाल्ने मान्छेलाई अवश्य पनि तान्नु भएकै छ। यसमा केही पनि भन्नुपर्ने केही पनि छैन। तर जो जहाँ रहेर भए पनि म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी एजेन्डाको लागि हौँ, व्यक्तिको लागि होइन। त्यस कारणले एजेन्डाको लागि भए पनि सबैले सहयोग गर्नै पर्छ, गर्नुपर्छ।
हजुर, भनेपछि अन्य पार्टीमा जस्तै देखियो प्रकाश सर।
र अनि अर्को कुरा, अनि यसै एउटा सानो कुरा बाँकी छ तपाईँको प्रश्नमा। राम्रो र परिचित अनुहारहरूले पनि चुनावमा प्रतिस्पर्धा गर्नु भएन भन्ने कुराहरू छन्।
हो।
यस हो, एउटा मेरो विचारमा के लाग्छ भने उहाँहरूले किन दिनु भएन त भन्दा वास्तवमा यो छातीमा हात राखेर भन्दा के हुन्छ भने राप्रपाका एजेन्डा राज संस्था, वैदिक सनातन धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल र अरू एजेन्डाहरू जुन छन् नि, ती एजेन्डाहरू प्राप्त गर्नको लागि संविधानै बदल्नुपर्छ। संविधान बदल्ने भनेको 2/3 बहुमत चाहिन्छ संसदमा। त्यो राप्रपाले ल्याउन सक्छ कि सक्दैन, त्यसलाई राम्रोसँग आङ्कलन गरिनुपर्छ। त्यस कारणले राप्रपाले पहिलो एकता महाधिवेशनबाट निर्णय पनि गरेको थियो। राप्रपाले सरकारमा नजाने, सङ्गठन विस्तार गर्ने, आन्दोलनमा जाने, त्यो कुरा राप्रपाले बिर्सेको छ। नेतृत्वले सीमित स्वार्थको लागि म भन्छु ती कुराहरूलाई लत्याएर क्रियाकलापहरू भएका छन्। त्यस कारणले उहाँहरूको विचारमा पनि मलाई जहाँसम्म लाग्छ हामी चुनाव केन्द्रित भन्दा पनि आन्दोलन केन्द्रित हुनुपर्छ। र हामी हिजो संसदमा चुनाव जितेर आएर के भयो त परिवर्तन, हाम्रा एजेन्डा प्राप्तिको लागि परिवर्तन के भयो, के गर्न सक्यौँ, के दिन सक्यौँ भन्ने सोचेर, र ठिक छ पार्टीमा अरूले पनि एउटा कारण थियो र पार्टीमा अरूले पनि मेहनत गर्नुभएको छ, सधैँभरि हामी मात्रै किन, अरूलाई पनि मौका दिउँ भन्ने हिसाबले सायद उहाँहरूले छोड्नु भएको होला, अरूले पनि मौका पाउन्। र मेरो सोचाइमा उहाँहरूसँग मैले कुरा गरेको छैन, किन छाड्नुभयो, किन चुनाव लड्नु भएन। र फेरि उहाँहरू प्रतिष्ठित व्यक्तित्वहरू हो।
पहिला पनि चुनाव जितेका।
अहिलेका जुन चुनाव लड्दै हुनुहुन्छ उहाँहरूको भन्दा अवस्था उहाँहरूको धेरै राम्रो र राप्रपाले आश गरेको व्यक्तित्वहरू हो, भोलि संसदमा आश गरेको व्यक्तित्वहरू हो। उहाँहरू जस्तो व्यक्तित्वले चुनाव छाड्दा नेतृत्वले पनि सोच्नुपर्छ, नेतृत्वले पनि सोच्नुपर्छ कि म सही थिएँ त, छु त भनेर अवश्य पनि सोच्नुपर्छ। यही कुरालाई लिएर कतिले हिजो अस्ति मात्रै पार्टी छोडेका छन्, पार्टीमा प्रभाव भएकै मान्छेहरूले पनि। त्यस कारणले म मात्रै हुन्छु, म मात्रै गर्नुपर्छ, म भए पुग्छ भन्ने सोचाइ कसैले पनि राख्नुहुन्न। हुन त अब 165 सिटमै हामी जित्छौँ भनेर हामी लागेका छौँ, हामी कोसिस गर्छौँ, तर जुन जनताको हाम्रो के अरे कार्यकर्ताको भावना छ त्यो भावनाको राम्रोसँग कदर गरिनुपर्छ, कदर हुनुपर्छ। मेरो भनाइ त्यहाँ छ।
हजुर प्रकाश सर, भनेपछि जस्तो काङ्ग्रेसभित्र, एमालेभित्र, तर विशेष गरी एमालेभित्र जे देखियो कि गोजीबाट टपक्क आफूलाई जो उम्मेदवारलाई टिकट दिन मन लाग्छ गोजीबाट झिक्ने दिने र आफ्नो विरुद्धमा फरक विचार राखेकाहरूलाई जसरी एमालेभित्र पाखा लगाइयो अथवा संस्कारै छ नि त हाम्रो नेपाली राजनीतिमा, जब चुनाव आउँछ त्यसपछि आफ्ना अनुकूलका मान्छेहरूलाई टिकट दिने, आयातित मान्छेहरूलाई टिकट दिने, भाइरल अनुहारहरूलाई टिकट दिने, तर पार्टीभित्र चाहिँ काम गरेकाहरू, कर्मठहरू जसले पार्टीभित्र योगदान दिएका छन् उनीहरूलाई टिकट नपाउने अवस्था त हाम्रो राजनीतिक इतिहासमा छ।
यस संस्कारै छ। हो
भनेपछि राष्ट्रिय प्रजातन्त्र प्रजातान्त्रिक पार्टीमा पनि त्यही समस्या देखियो।
छ देखियो, तर त्यस्तो प्रतिष्ठित
अनि आफू अनुकूलै जसलाई मन लाग्छ त्यसलाई टिकट दिने अध्यक्षको हातमा चाहिँ ताला चाबी देखियो।
तालाचापी अवश्य देखिएको भान हुन्छ, तर जो देशमा अलिकति आफ्नो राम्रो छवि बनाएको र अरू क्षेत्रबाट पनि यही एजेन्डालाई मद्दत गर्ने कामहरू यही एजेन्डामा रहेर काम गरेको व्यक्तित्वहरू दुई चारजना आउनु भएको छ, स्वागत नेपालहरू हुनुहुन्छ।
हो।
उहाँहरू जस्तालाई भर्खर आएर पनि टिकट दिनु न्यायोचित नै हो, न्यायोचित नै हो। किनभने उहाँहरूले राष्ट्रको लागि, यो एजेन्डाको लागि राप्रपाभित्र बाहिर बसेर के अरे राप्रपाभन्दा बाहिर बसेर पनि यो एजेन्डालाई स्थापित गर्नको लागि धेरै मेहनत गर्नुभएको छ। उहाँहरू जस्ता व्यक्तिले पाउनै पर्छ, त्यसमा कुनै पनि दुविधा छैन। तर अरू कतिपय ठाउँहरू छन्, हो यो प्रवृत्ति अवश्य छ, जसले नजिक हुन कोसिस गर्यो उसलाई टिकट दिने प्रवृत्ति छ, राप्रपामा पनि देखियो छ, समानुपातिकमा पनि देखियो, अनेक असन्तुष्टिहरू पनि देखिए। र म त के भन्छु भने जो नेतृत्वमा बस्छ नि, म सेनाबाट आएको हुनाले मेरो सेनामा पर्फर्मेन्स कस्तो छ भनेर वार्षिक रूपमा मैले गरेका क्रियाकलापहरूको नेगेवधी भरिन्छ कि सबै क्षेत्रमा। त्यस्तै गरी पार्टीमा यो व्यक्तिले माथि जो देखिएका व्यक्तिहरू छन्, यो व्यक्तिको पर्फर्मेन्स कस्तो छ, पार्टीलाई कस्तो काम गरेको छ भनेर नेतृत्वले त्यसरी नै, जसरी सेनामा व्यक्तिगत रूपमा सबैको गर्न नसके पनि सेनामा गरे जस्तै यहाँ पनि त्यो व्यक्तिको चरित्रदेखि लिएर उसका गरेका क्रियाकलापहरूको रेकर्ड राख्ने र त्यसलाई नम्बर दिने र को त्यो नम्बर अनुसार को माथि दिने सिस्टम राख्ने हो भने राम्रो हुन्छ। नटकि मेरो घरमा बिहान बिहान चियाको किटली लिएर को आउँछ, चिया कसले पकाउँछ, मेरो नाममा दियो कसले बाल्छ भन्ने व्यक्तिहरूलाई अँगाल्यो भने पार्टीको प्रगति कहिल्यै पनि हुँदैन, कुनै पनि हालतमा हुँदैन। यो कुरा ख्याल राख्नुपर्छ। त्यसमाथि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार नगर्ने, हिन्दू धर्म हाम्रो धर्मले के भन्छ, न्याय अन्याय नगर भन्छ, त्यस भने सबैभन्दा बढी अन्याय गर्नतिर लाग्न त भएन नि।
आफ्नो एजेन्डै बिर्सेको जस्तो भयो भनौँ न।
यस हामी न्याय दिलाउँछौँ भनेर होमिएको पार्टी हो राप्रपा।
त्यसमा केन्द्रित हुनुपर्छ मेरो भनाइ हो।
हजुर
कतै त्यता चुकेका छन् कि चुके भन्न खोजेको हुँ मैले।
हजुर। प्रकाश सर, अब केही दिन अगाडि हामीले पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस पनि मनायौँ। अघिल्ला वर्षमा भन्दा यस वर्ष अलि बढी पृथ्वीनारायण शाहलाई मानिसहरूले सम्झेको र स्मरण गरेको र मनमनमा राखेको पाइयो। त्यो भन्न खोजेको के भने जनताको मनमा छ, देशको मनमा छ, तर गणतन्त्रवादी नेताहरूमा पृथ्वीनारायण शाह भन्ने बित्तिकै अलिकति नकारात्मक जुन भावना थियो त्यो पनि अलिकति फरक भएको पाइयो।
हजुर,
यसपालि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस जसरी मनाइयो र त्यसको एक दिन अगाडि राजा ज्ञानेन्द्र शाहले जुन हिसाबले सम्बोधन गर्नुभयो, यो सम्बोधनले आम मानिसको ध्यान खिचेको छ। वास्तवमा अहिले देशै नरहने अवस्था सृजित भएको प्रकाश सर के हो?
देश चाहिँ नरहने अवस्थाभन्दा पनि अप्ठ्यारो अवस्थामा गएको, देशै नरहने भन्ने त हुँदैन। महाराजधिराज सरकारले पनि हामीलाई चिन्ता भनेर हुकुम भएको हो। यस त्यो चिन्ता लिनुपर्छ, सोच्नुपर्ने मान्छेले र यो एजेन्डाभित्र रहेका मान्छेहरू जसले माथि बसेर नेतृत्वमा बसेर यो एजेन्डालाई बोकेर नेतृत्वमा गरेको बसेरका मान्छेहरू जुन छन् नि, ती मान्छेहरू पनि सही बाटोमा भएनन्, अब तिमीले सोच है भनेर महाराजधिराज सरकारले दिबक्सेको सन्देश पनि हो त्यो। मलाई बेचेर भन्नुको अर्थ राज संस्था बेचेर, हिन्दू धर्म बेचेर पेट नपाल, स्वार्थ पुरा नगर, देश सकिन लागिसक्यो भनेर त्यो एउटा महाराजा सरकारले सन्देश पनि दिबक्सेको हो। र देश झन्झन झन्झन अप्ठ्यारो अवस्था र अहिलेको जुन नयाँ निस्किएका अस्तिको जेन्जी आन्दोलनमा अनेक 76 जनाको ज्यान गयो, यत्रो देशको धनजनको नोक्सानी भयो। त्यो नोक्सानीबाट देशले केही पनि पाएन। जेन्जीका विचारहरू, मागहरू एड्रेस भएनन्, देश अर्को बाटोतिर लाग्यो। र अनि एउटा जनमत छ, नयाँ उठेका पार्टीहरू जुन छन् तिनीहरूलाई जुन सत्य असत्य के छ कसैको प्रभावमा उनीहरू परेर राष्ट्र राष्ट्रियता बिर्सेर काम गरिरहेका छन् भन्ने जुन आरोप भनौँ छ, यदि त्यतै यिनीहरू भोलि गए भने यस देश अप्ठ्यारो अवस्थामा छ। महाराजधिराज सरकार नेपाली जनताको सहयोगमा उहाँका पुर्खाहरूले आर्जेको देश, हामी एउटा सानो मेरो बारीको सानो एउटा कान्लो कसैले मिच्यो भने त हामीलाई त्यसको माया लाग्छ। यो त उहाँको पुर्खाहरूले आर्जेको देश, सबैभन्दा बढी नेपालको महाराजधिराज सरकारलाई माया छ, उहाँको परिवारलाई माया छ। त्यस कारणले उहाँलाई चिन्ता हुनु स्वाभाविक हो र देश अप्ठ्यारो अवस्थामा पर्न सक्छ भनेर यो वार्निङ हो,
हजुर, भने देश भू राजनीतिको चपेटामा परेको हो प्रकाश सर, अहिले के हो?
पर्न खोजेको हो।
यसमा दोषी को छ?
ठ्याक्कै दोषी भनेको त तपाईँ हामी सबै हो नि, सबै नेपाली जनता हो यसमा दोषी। र बढी दोष कसले लिने भन्ने आउँछ। बढी दोष कसले लिन्छ भने म गर्छु भनेर जो डाडु पनि लिएर माथि बसेका हुन्छन् नि, माथि बस्न खोजिरहेछन् नि, तिनीहरू सबैभन्दा बढी दोषी। राष्ट्रियता बिर्सेर आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने र यो एजेन्डा बोकेर यो एजेन्डा प्राप्ति गर्नको लागि सही तरिकाले काम नगर्ने तिनीहरूभन्दा पनि बेइमान। मेरो कुरा बुझ्नुहोस्,
हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हिसाबले राजसंस्था हिन्दू राष्ट्रको पक्षमा अगाडि बढ्नुपर्ने हो, यो पार्टीमाथि यस्तो आरोपहरू छन् त गणतन्त्रको राजनीति गर्यो, अहिले पनि चुनावमा होमिँदाखेरिमा त प्रदेशतिर पनि अब जहाँसम्म लाग्छ राप्रपा सहभागी छ। यो अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश संरचनालाई पनि मान्ने, गणतन्त्रको राजनीतिलाई पनि मान्ने, यही व्यवस्थामा चुनाव लड्ने र आफ्नो निज स्वार्थको लागि मात्रै राजसंस्थाको एजेन्डा बोकेको भन्ने आरोप त यहाँहरूले खेपिराख्नु भएको छ, के भन्नुहुन्छ?
यस हो, सही कुरा हो। पहिलो एकता महाधिवेशन जुन गरियो त्यसमा सरकारमा नजाने यी जुन अहिले तपाईँले भर्खर उल्लेख गरेका कुराहरू जुन छन् ती कुराहरूलाई फ्याल्नको लागि सङ्गठन विस्तार गरेर आन्दोलनमा जाने भनेर सबै जनतालाई दिएको सन्देश बिर्से। यो आरोप सधैँभरि रहिरहन्छ। मैले पनि भन्दै आएको छु, हाम्रो एजेन्डा प्राप्तिको मुख्य बाटो नै आन्दोलन हो, चुनाव होइन भनेर मैले पार्टीमा पहिलेदेखि विमति राख्दै आएको छु। तर अहिले यो मिडियाबाट भनिरहँदा चुनावमा पार्टी होमिसकेको छ, तर म स्वच्छ हृदयले चुनावी प्रक्रियालाई, पार्टीलाई पूर्ण रूपले मैले सहयोग गर्नुपर्छ, गर्छु। तर यो आरोप राप्रपाले सधैँभरि खेपिरहन्छ तबसम्म जबसम्म अहिलेका जस्ता चुनावलाई बहिष्कार गरेर आन्दोलनमा जाँदैन तबसम्म यो खेपिरहन्छ,
यसबाट त एजेन्डा पनि स्थापित हुँदैन होला नि त। यो बाटोबाट पुगिन्छ त कोही?
पुग्दैन। मैले विश्वास गर्दिनँ। राप्रपाका एजेन्डा चुनावी प्रक्रियाबाट अर्को 50 वर्ष त्यस पछाडिको थाहा छैन। राप्रपाले यो अवस्थामा जुन हाम्रो भौगोलिक परिस्थिति छ, अन्तर्राष्ट्रिय परिवेश छ, हाम्रो अहिले यो परिवर्तन 47 सालपछि आएको परिवर्तनले देशलाई लगेको बाटो छ, त्यसले हाम्रो धर्म, संस्कृति, संस्कार, शिक्षा, अर्थतन्त्रमा ल्याएको स्खलन छ, त्यो सबैलाई निहालेर हेर्दा यो अवस्थाबाट, यो चुनावी प्रक्रियाबाट हाम्रो एजेन्डा, मैले राप्रपाले मात्रै भन्दिनँ, हाम्रो एजेन्डा पुरा हुँदैन। आन्दोलनमै गएर एजेन्डा पुरा गर्नु हुन्छ भन्छु म।
बाटो गलत रोजिएको छ त्यसो भए गन्तव्यमा जाने बाटो जुन छ
अब गलतै त नभनौँ, अब यसलाई पनि एउटा बाटो त भनौँ, तर जुन बाटोबाट गयो भने हामी 75 छोटो र 75-90% हामी उद्देश्य प्राप्तिमा लाग्न सक्ने सम्भाव्यता भएको बाटो हामीले छोडेका छौँ।
छोटो हुन्छ जुन बाटो। हामी रेस संवादमा छौँ। आज हामीसँग प्रकाशजंग कार्की हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ र सँगै उहाँले लामो समयदेखि उहाँ विशेष गरी नेपालमा राजसंस्था हिन्दू राष्ट्रको पक्षमा आफ्नो बहस विचार राख्दै आउनुभएको छ। त्यसो त उहाँ सेनाका पूर्व कर्णेल पनि हुनुहुन्छ। आज हामीले उहाँसँग राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा कसरी उभिँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना एजेन्डाहरू कसरी अगाडि सारेको छ, जुन बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेको छ, यो बाटोबाट साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा स्थापित हुन सक्छ कि सक्दैन, यो लगायतका विषयमा हामीले बहस गरेका छौँ। हामी विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ।
नमस्कार सर, म बैङ्कबाट बोलेको।
नमस्कार।
सरको बैङ्क खाता अपडेट गर्नुपर्ने छ, मैले भनेअनुसार गरिदिनु होला।
ए हस्,
सर जन्ममिति राख्नुहोस् त।
जन्ममिति राखेँ। हजुर, अपडेट भयो।
सर तपाईँको फोनमा म्यासेज आएको छ।
आयो आयो।
सर म्यासेजमा भएको ओटिपी नम्बर मलाई सेन्ड गर्नुहोस् त।
ओटिपी नम्बर? तपाईँलाई ओटिपी नम्बर मैले किन दिने? तपाईँ को हो? ओहो, यो त फेक कल पो रहेछ। धन्नै ओटिपी नम्बर दिएनछु। तपाईँहरू पनि यस्ता घटनाबाट जोगिनुहोस् है।
अनलाइन वित्तीय कारोबार गर्दा सतर्क रहनुहोस्। पासवर्ड बलियो राख्नुहोस्, समय समयमा परिवर्तन गरिराख्नुहोस्। ओटिपी पासवर्ड लगायत गोप्य जानकारी साझा नगर्नुहोस्। इन्टरनेटको प्रयोग पश्चात सधैँ लगआउट गर्नुहोस्। शङ्कास्पद व्यक्ति, आइडी, फोन नम्बर, इमेल आदिलाई ब्लक गर्नुहोस्। सुरक्षित इन्टरनेटबारे सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाशजंग कार्की हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रममा रहेर संवाद गरेका छौँ। प्रकाश सर, अब राजासँग सम्बन्ध रहेका दुई, एउटा पार्टी एउटा चाहिँ संस्था छ। एउटा पार्टी भनेको नेपाली काङ्ग्रेस, संस्था भनेको सेना, र विशेष गरी राजासँग सम्बन्ध रहेका यी दुई, एउटा संस्था एउटा पार्टीको विषयमा अहिले बहस चलिएको छ।
त्यसो त नेपाली काङ्ग्रेसभित्र ठुलो खालको विद्रोह भयो यसपालि। नेपाली काङ्ग्रेसको नेतृत्वभित्र अहिले गगन थापा विश्वप्रकाशले आधिकारिकता पाउनु भएको छ भने देउवासम्म फरक धारमा हुनुहुन्छ, उहाँहरू सर्वोच्च अदालत जानुभएको छ। आज काङ्ग्रेस पनि राजसंस्थासँग नजिक नहुँदाखेरिमा कमजोर बन्यो भन्ने बहस पनि एउटा त्यो पार्टीभित्र चुलिएको छ। खैर त्यो पार्टीभित्र एउटा समूहले राजसंस्थाको एजेन्डा पनि अगाडि सारेको छ। अर्को भनेको सेना हो, जसले सेनासँग त राजाको त निकट सम्बन्ध हो। आज सेना पनि अभिभावक नभएको टुरो जस्तो भइराखेको छ भन्ने बहस पनि छ। एउटा संस्था एउटा पार्टीलाई कसरी हेर्नुहुन्छ?
अब हो, नेपालमा संवैधानिक राज संस्था स्थापना हुनुपर्छ भनेर राप्रपाले उठाएको एजेन्डा जुन छ, त्यो एजेन्डाका कारण केही नजिक हुनु स्वाभाविक नै हो। तर महाराज सरकार यसले एजेन्डा बोक्यो भनेर राप्रपाकैलाई अँगालो हाल्नेमा होइबक्सिन्न जस्तो लाग्छ मलाई। सबै नेपाली जनता महाराज सरकारको लागि बराबर हुन्, त्यसमा कुनै पनि शङ्का छैन। एउटा कुरा त्यो। र जब नेपाली सेनालाई राजासँग नजिक, नेपाली सेना राजासँग मात्रै नजिक होइन, नेपाली सेना सबै जनतासँग नजिक छ र वास्तविकतासँग नजिक हुन्छ, सत्यसँग नजिक हुन्छ र देशको राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान बचाउनको लागि अडिग हुन्छ र राज संस्थासँग नजिक मात्रै भनेर भन्न मिल्दैन। र भोलि एउटा कुरो म तपाईँलाई के भन्छु भने, अब देश बचाउने नेपालमा राज संस्था हो, त्यसमा कुनै पनि शङ्का छैन। भनेपछि सेना देश बचाउने, जनता बचाउने बाटोमा छ भनेपछि अहिलेको परिस्थितिमा राज संस्था मात्रै त्यस्तो संस्था हो जसले देशको लागि सबैभन्दा माया गरेर देश हाम्रो स्वतन्त्रता स्वाभिमान बचाउनको लागि पर्छ, राष्ट्रिय एकताको प्रतीक भनेपछि नेपाली सेना राज संस्थासँग नजिक हुन्छ, हुनुपर्छ भन्छु म। तर सेनाको मैले तपाईँलाई भनिहालेँ, देशको सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमानको लागि हो। त्यो स्वाभिमान कसले बचाउनतिर लाग्छ त्यसैलाई सेनाले साथ दिन्छ, त्यो हो। र अब काङ्ग्रेसको कुरा तपाईँले गर्नुभयो, विश्वेश्वर प्रसादको जुन बाटो, विश्वेश्वर प्रसाद पनि पहिला अब
जहाँसम्म काङ्ग्रेसको कुरा छ, हो,
इन्डियामा बसेर काम गर्नुभयो, इन्डियामा के अरे केही समय निर्वासमा बस्नुभयो, काम निर्वासमा बस्नुभयो। निर्वासमा बस्दा उहाँले राष्ट्रियता के हो र नेपालमाथि विदेशीहरूले कस्तो किसिमको आँखा लगाएका छन् भनेर प्रष्ट बुझेर नेपालमा राज संस्था नभइकन नेपालको राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता अक्षुण्ण रहँदैन भन्ने बुझेर उहाँले राजाको टाउको भन्दा माथि मेरो टाउको हुन्छ, हाम्रो घाँटी एउटै छ भनेर जुन स्वदेश आउनुभयो, निर्वासबाट नेपाल आउनुभयो, त्यो बाटोलाई कङ्ग्रेसले चटक्कै बिर्स्यो। त्यो बिर्सिनुको कारणले पनि हामी आज एक कमजोर भएका हौँ, किनभने कङ्ग्रेस बलियो पार्टी हो र कङ्ग्रेसले वास्तवमा मैले भन्दा छन्, आउनु भएको छ, बुझ्ने मान्छेहरू बुझिरहनु भएको छ। अब शेरबहादुर देउपा अहिले झन्डै झन्डै अब चुनाव पनि नलड्नेमा हुनु, उहाँलाई अहिले शेरबहादुर देउपालाई मैले जहाँसम्म लाग्छ पछुतो होला, मैले राज संस्था संविधान स्थापना र हिन्दू राष्ट्र नेपाल, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल स्थापना गर्नको लागि कङ्ग्रेसलाई त्यो बाटोमा लान सकिनँ भनेर यो 2-4 दिनमा उहाँले पछुतो गर्नुभएको छ जस्तो मलाई लाग्छ।
हो,
उहाँले जिन्दगीमा गर्नुपर्ने सबैभन्दा ठुलो रिग्रेट भनेको त्यो नै हो। त्यस कारणले अहिलेका काङ्ग्रेसका नेताहरूले पनि हिन्दू राष्ट्र नेपाल, धार्मिक स्वतन्त्रता सहितको र संवैधानिक राज संस्था स्थापना गर्नको लागि त्यो बाटो अङ्गीकार गर्नै पर्छ। कङ्ग्रेसले अङ्गीकार गर्यो भने बाटो सजिलो पनि हुन्छ। भोलि कङ्ग्रेसले यो बाटो लिएर जाने हो भने कङ्ग्रेसको राजनैतिक अवस्था पनि अहिलेको भन्दा मजबुत हुन्छ, अहिलेको भन्दा मजबुत हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। त्यसको लागि म उहाँहरूलाई यहाँबाट अनुरोध गर्छु, धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल स्थापना गरौँ, कसैलाई अन्याय नगरौँ, कुनै धर्म मान्नेहरूमाथि अन्याय नगरौँ, सबैलाई बराबर सम्झौँ र हाम्रो राष्ट्रिय एकताको लागि हाम्रो विदेशमा पनि हाम्रो इज्जत, नेपाल र नेपाली भनेर हाम्रो इज्जत कायम राख्नको लागि संवैधानिक राज संस्था स्थापना गर्नको लागि कङ्ग्रेसले पनि पहल गरोस्, यो बाटो लियोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु।
हजुर
राप्रपा मात्र होइन, अनुरोध गर्दछु।
हजुर। अब अहिले देशको परिस्थितिलाई कसरी हेर्नुहुन्छ प्रकाश सर? जुन अवस्थामा छौँ हामी, चुनावमा उभिएका छौँ, तपाईँले भन्दै हुनुहुन्छ यसबाट निकास चाहिँ हुँदैन भनेर। अब वैकल्पिक भनिएको रासोपा पनि अब यही व्यवस्था मान्ने, यही प्रदेश संरचना मान्ने, अब राज संस्थाको कुरा पनि उसले खुलेर गर्न सकिरहेका छैन, गरेको पनि छैन। अब अन्य पार्टी हेर्ने भने त यही संरचनामै चुनाव लडिराखेका छन्। स्वयं राप्रपा त अब यसैमा लडिराखेको अवस्था छ भने अबको देशको बाँकी परिदृश्यलाई यहाँले कसरी हेर्नु भएको छ? देशले निकास पाउने बाटो त यहाँलाई छैन भन्दै हुनुहुन्छ।
अब निकास पाउने बाटो छैन। पहिलाको चुनावमा भन्दा अहिले राजनैतिक पार्टीहरूको सङ्ख्या बढेको छ। यसको अर्थ के हो भने देश अरू अस्थिरतातिर जाँदैछ। कुनै पार्टीले मेजोरिटी ल्याउँदैन, क्लियर मेजोरिटी होइन, मेजोरिटी पनि ल्याउँदैन, कुनै हालतमा पनि ल्याउँदैन। पहिला 60-62 सिटका पार्टी 50मा झर्लान्, 40का 45मा जालान्, अनि 25का 30मा जालान्, 14को केही बढीमा जाला। झन् हाम्रो संसद झन् अस्थिर संसद बन्छ। पहिला दुईटा पार्टीले सरकार बनाउन सक्ने अवस्था थियो भने अब तिनवटा पार्टी मिल्नुपर्ने अवस्था आउँछ र व्यक्तिगत स्वार्थको लागि सांसदहरू बेचिने, यो पार्टीबाट अर्को पार्टी, अर्को पार्टीबाट अर्को पार्टी जाने अवस्था र त्यहाँ गइसकेपछि पनि पार्टी फोड्ने अवस्था, झन् अस्थिरताको सङ्केत मैले देख्छु। कुनै पनि पार्टीले, मलाई जहाँसम्म लाग्छ कुनै पनि पार्टीले पहिलाको सिटहरू मैले त्यति 60, 55, 60 भन्दा बढी सिट कुनै पनि पार्टीले ल्याउँदैन, कुनै पनि पार्टीले ल्याउँदैन। पहिलाभन्दा बढी चुनाव लड्ने पार्टीहरू, चुनावमा भाग लिने, निर्वाचनमा भाग लिने पार्टीहरू धेरै छन् अहिले। त्यस कारणले देश झन् अस्थिरतातिर जान्छ।
भनेपछि देशले कुनै पनि निकास दिने यो बाटोमा हामी
आउँदैन, आउँदैन। अहिले जसले जे भने पनि मेनिफेस्टोमा सबैले लेख्ने त हो नि। म राप्रपाको हुँ, सबैलाई म यहीँबाट आह्वान गर्छु, राप्रपामा भोट हाल्नुहोस्, हाम्रो एजेन्डा सही छन्, मेरो यो आह्वान हो। मैले 165 सिटै राप्रपाले जित्छ भन्छु, तर त्यो वास्तविकता होइन नि।
हो।
वास्तविकतामा जानुपर्छ हामी। रासोपाले क्लियर मेजोरिटी ल्याउँछु भनेर हिँडिरहेछ, एमाले त्यही भनेको छ, कङ्ग्रेसले त्यही भनेको छ, के अरे नेपाल कम्युनिस्ट पार्टीले त्यही भनेको छ। यो त वास्तविकता होइन नि। हामी वास्तविकतामा जानुपर्छ।
हस् प्रकाश सर, समय र संवादको लागि धन्यवाद आइदिनु भयो।
हस्, ल, तपाईँलाई मलाई बोलाउनु भयो, आफ्ना विचार राख्न समय दिनुभयो र म अन्तिममा के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको समयमा चुनावी सरगर्मीमा होमिएको छ, एजेन्डा सही छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्, जिताउनुहोस्, सहयोग गर्नुहोस्, सबैसँग मेरो अनुरोध यो छ।
हस्, समयको लागि धन्यवाद।
हस्।
आज हामीसँग हुनुहुन्थ्यो प्रकाशजंग कार्की। रेस संवादमा आज हामीसँग विशेष संवाद गर्दै आज हामीले चुनावको माहौल तातिरहेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्ता उम्मेद्वार उठाएको छ, पहिला जितिरहेका उम्मेद्वारहरू किन ब्याक हट्नुभयो, पार्टीभित्र टिकट दिँदाखेरिमा उम्मेद्वारहरू छनौट गर्दाखेरिमा केही कमी कमजोरी भएको छ कि छैन र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डा स्थापित गर्न यो बाटोबाट सफल हुन्छ अथवा हुन सकिँदैन र अहिले जुन हिसाबले चुनावमा दलहरू उभिएका छन् यसले निकास दिन्छ कि दिँदैन, यी लगायतका विषय र राष्ट्र संस्थाको विषय राजा ज्ञानेन्द्र शाहले जुन सम्बोधन गरेर चिन्ता व्यक्त गर्नुभएको छ त्यो चिन्ताको विषयलाई रहेर पनि आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।